पुगेपछि चाहिँ बुवा अब जानु भएन रहेछ, अटोवाला र बहिनी जाँदाखेरि चाहिँ घरमा गएर अनि दिदीलाई बोलाएको अरे। उसको सासूले चाहिँ यहाँ आउन सक्दिनन्, माथि नै जाऊ भनेर भन्नुभयो अरे।
अँ
अनि गएर बहिनीले हेर्दाखेरि
अँ
चाहिँ अवस्था एकदमै गम्भीर, बोल्नै नसक्ने,
अँ अँ
उठ्नै नसक्ने, बोल्नै नसक्ने।
उठ्नै नसक्ने।
अँ अँ
तिमी अहिले साह्रै बिरामी भएछ भने अहिले हामी हस्पिटल लान्छौँ, बरु साह्रै भयो भने भोलि हस्पिटलमै भेट्न आऊ भनेर विश्वास गर्नुभयो। मलाई विश्वास लाग्यो, त्यस्तै गर्नुहुन्छ होला भनेर मैले सोचेको थिएँ।
अँ
तर मेरो दिदीलाई त बिहान त मरी भनेर खबर सुनाउनु भयो, राति नै मारेर झुन्ड्याउनु भएछ अङ्कल।
अँ त्यो तपाईँहरू पुग्दाखेरि तपाईँको दिदीको शव चाहिँ निकालिसकेको थियो कि अथवा झुन्डेकै अवस्थामा थियो?
कस्तो पापी रहेछ ज्यानमाराहरू। झुन्डेकै अवस्थामा थियो, खुट्टा पनि भुइँले छोइरहेको थियो, दागहरू पनि यस्तो घुँडामा देखिहाल्यो।
अँ। दर्शकबिन, तपाईँको दिदी बिरामी छ हेर्न आउनुहोस् भनेर आएको व्यक्तिले 10 मिनट पछाडि तपाईँको दिदीको झुन्डेर मृत्यु भयो भन्ने खबर सुनाउँदा त्यो परिवारमा कस्तो वज्रपात आउला। दर्शकबिन, यतिखेर हामी तपाईँलाई मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाबाट तपाईँलाई यो खबर सम्प्रेषण गरिरहेका छौँ। यतिखेर मिक्लाजुङमा घटेको यो घटनाले निकै नै भयानक भयङ्कर चाहिँ घटना घटेको छ, जुन आङश्रिङ्ग बनाउने गरेको छ। हामीसँग जो हुनुहुन्छ मृतकको बहिनी, उहाँ चाहिँ आफ्नो दिदीलाई कुटपिट हुँदै गर्दाखेरि दिदीले चाहिँ बहिनीलाई खबर गरेर लु मलाई लिन आइज भनेर भनेकी रहेछिन् र बहिनी तुरुन्तै रातको 12 बजे अटो समाएर भेनाजुको घर पुग्दाखेरि भेनाजुको घरको मान्छेहरूले भित्र नआउनु भनेर भनेका रहेछन्। अनि दिदीलाई लान्छु भन्दाखेरि पनि दिदीलाई लानु नदिएका रहेछन्। जसोतसो बहिनीले दिदीलाई चाहिँ तानेर निकाल्नु खोजे, बाहिर लानु खोजे उपचार गराउनुको लागि। बहिनी पुग्दाखेरि दिदीको अवस्था नाजुक भइसकेको रहेछ, टाउकोभरि निलडाम, फिलाभरि निलडाम, टुटुल्कै टुटुल्का उठेको। र दिदीले केसम्म भनेकी रहेछिन् भने म हिँड्न सक्दिनँ, मेरो छाती पोलिरहेको छ भनेर पनि आफ्नो बहिनीलाई उनले भनेकी रहेछिन्। र बहिनीले उनलाई दिदीलाई लानु खोज्दाखेरि घरको व्यक्तिहरूले नलानु भन्ने खालको कुरा गरिसके पछाडि उनी बाध्य भएर खाली हात फर्केकी रहेछिन्। तर त्यो बिचमा घरको मान्छेले तपाईँको दिदीलाई केही पनि हुँदैन, हामी जिम्मेवार भयौँ भनेर घरको मान्छेले सम्झाएर बहिनीलाई राति 12 बजे नै घर पठाएका रहेछन्। र घर पठाइसके पछाडि उनी निर्धक्क भएर सुते। तर भोलिपल्ट दुईजना व्यक्ति आएर तपाईँको दिदी सिकिस्त बिरामी हुनुहुन्छ, आउनुहोस् भनेर खबर गरे। उनी सुतिरहेको बहिनी जुरुक्क उठेर तयार भएर जान लाग्दा 10 मिनट पछाडि त तपाईँको दिदी त मरिसक्नुभयो, झुन्डेको अवस्थामा भेट्थ्यो भन्दाखेरि उनलाई त छाँगाबाट खसै जस्तो भएको रहेछ। दर्शक, यो भयानक घटना घटेको मोरङ जिल्लाको मिक्लाजुङको घटना हो। तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेछौँ। यो यथार्थ कुरा के हो, वास्तविकता कुरो स्वयं पीडितको मुखबाट सुन्नुहोस् र यदि उहाँहरूको कुरा सुनेर तपाईँलाई के लाग्छ तपाईँको प्रतिक्रिया पनि दिनुहोला। र यदि साँच्चीकै घरबाट हत्या हो या आत्महत्या हो त्यो पछि नै पोस्टमार्टम पछि नै खुल्ला, तर पनि यदि साँच्चीकै कुटपिट भएको हो भने, शारीरिक यातना भएकै हो भने सम्बन्धित जो व्यक्ति छन्, जो श्रीमान छन्, उनलाई पक्कै पनि कारबाही हुनुपर्छ र उक्त घटनामा जो जो संलग्न छन् ती सबैलाई कारबाही गरिनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ भन्दै लागौँ भिडियोतर्फ। त्यो कुरा भन्नु त के हो, वास्तविकता भएको के हो?
म राति दिदीले राति फोन गरेर, मेरो रञ्जना महत छेत्री हो, अनि म दमक 2
तपाईँको नाम के हो? हजुर, तपाईँको घर कहाँ हो? दमक 2। अहिले भएको चाहिँ के हो?
भएको भेनाजु जहिले रक्सी खाएर आएर दिदीलाई जहिले टर्चर दिने अरे। फोन गर्नुभयो राति 11 बजीतिर, मलाई मार्न आँटिसक्यो कुटेर लिन आइज भन्नुभयो। बाबा र म गएको थियौँ अटो लिएर राति नै। अनि त्यस पछाडि
तपाईँ पनि जानु न, जानु ल।
आइनस् भने बिहान मात्र मेरो लास भेट्छस्, मलाई लिन आइज जसरी भए पनि भन्नुभयो। त्यस पछाडि म गएको थिएँ, म जाँदाखेरि दिदीलाई उठ्न सक्ने अवस्थै थिएन,
ल आउनु आउनु, होइन पठाउँदै गर्दा हुन्छ। तपाईँहरू नि एम्बुलेन्समा जाने? तपाईँहरू एम्बुलेन्समा जाने?
कुटेर उठ्न सक्ने अवस्था पनि थिएन दिदीको।
ल छिटो छिटो ल, सकिहाल्नु सकिहाल्नु, सकिन्छ।
दिदीको कुटेर उठ्न सक्ने अवस्था पनि थिएन। मैले छुँदा पनि मुटु पोलिरहेछ, हात दुखिरहेछ, हातै भाँचिदियो मेरो भनेर टाउको छिलिपितिली भएको छ धेर कुटेर भन्नुभयो।
अँ अँ
अनि मैले त्यो देख्ने बित्तिकै भेनाजुलाई किन मेरो दिदीलाई यस्तो गरेको भनेर मैले भनेको थिएँ। मलाई सबैजनाले आएर घेरेर कुट्न खोज्नुभयो, म एक्लै थिएँ।
अनि त्यस पछाडि दिदीलाई पक्र्दा पनि दिदीलाई पनि छुन दिनु भएन।
यो कति बजेको घटना, कहिलेको घटना हो?
12 बजी
राति 12 बजे? तपाईँ राति 12 बजे नै पुग्नु भएको थियो?
12 बजी उहाँ पुगेको थियौँ।
फोन गरेर मृतक मान्छेले चाहिँ
फोन गरेर 11:30 बजीतिर बोलाउनु भयो।
अँ
अनि हामी गएको।
मेरो बहिनीले चाहिँ फोन गरेर राति 10:30, 10, 10:30, 11 बजीतिर फोन गरेर बोलाउनु भयो।
अँ हजुर हजुर।
बोलाएपछि बुबा र बहिनी जानुभयो। मेरो घर चाहिँ अलिक टाढा थियो।
अँ
अनि बुबा र बहिनी जानु हुँदाखेरि चाहिँ उहाँहरू पुगेपछि चाहिँ बुवा अब जानु भएन रहेछ, अटोवाला र बहिनी जाँदाखेरि चाहिँ घरमा गएर अनि दिदीलाई बोलाएको अरे।
अँ
उसको सासूले चाहिँ यहाँ आउन सक्दिनन्, माथि नै जाऊ भनेर भन्नुभयो अरे।
अँ
अनि गएर बहिनीले हेर्दाखेरि
अँ
चाहिँ अवस्था एकदमै गम्भीर, बोल्नै नसक्ने,
अँ अँ
उठ्नै नसक्ने, बोल्नै नसक्ने,
उठ्नै नसक्ने, एकदमै उठ्नै नसक्ने, बोल्नै नसक्ने,
अँ
टाउकोभरि टुटुल्कै टुटुल्का थियो, कपाल
टाउकोभरि टुटुल्का।
अँ
अनि अब हातमा पक्रेर तान्नु पऱ्यो भनेको मलाई नछु, मेरो मुटु पोलेर म मर्न आँटेको छु, मलाई लान्छस् भने अहिले नै लैजा, नत्र भने भोलि मलाई भेट्दिनस्, मलाई मार्छन्,
झ्याम्लाङ्गै बनाइदिएको थियो, हात पनि भाँचिदिएको छ यिनीहरूले, नत्र यिनीहरूले मलाई मारिसक्छ भयो।
अँ
भोलि मलाई मार्छन्, लगिहाल, अहिले नै लान्छस् भनेर कुरा राख्दाखेरि यसले जेन तेन बोकेर घिस्याएर टाढो घरमा तल बाहिरसम्म ल्याउँदाखेरि
बाहिरसम्म ल्याएको थिएँ, बाहिरसम्म ल्याएको थिएँ।
एकछिन आन्टी,
सबैजना मिलेर मलाई कुट्न खोज्नुभयो, त सानो मान्छे भएर धेर बाटी नहुँ भनेर।
अनि सबैजना मिलेर यसलाई खातेको छोरी,
मेरो दिदी पनि छुन दिनु भएन, खातेको छोरी त धेर नबोल भन्नुभयो। अनि त्यस
भनेपछि
खातेको छोरी धेर नबोल
पछाडि तँलाई टिपेरै फ्यालिदिन्छु भन्नुभयो।
त्यो कुटपिट पछाडि नै तपाईँहरूको आशंका चाहिँ त्यो कुटपिट पछाडि चाहिँ तपाईँहरूको दिदी भनौँ अथवा के चेली उहाँको मृत्यु भयो भन्ने तपाईँहरूको आरोप हो?
बहिनी। हजुर, आरोप पनि होइन, रियलै हो, रियलै हो, रियलै हकिकत हो।
आरोप पनि होइन, रियलै हो। दिदीलाई उठ्न सक्ने अवस्था थिएन, 6 महिनाको नानी छ दिदीको।
यो जाँदाखेरि घरको मान्छेलाई ल्याउन नदिनु, अनि जाँदाखेरि ल्याउनु नदिएपछि त्यो त हकिकत घटना भएन त सर।
तपाईँको दिदीको नाम के हो?
कविता महत छेत्री पौडेल
कविता महत पौडेल हो, अहिले पौडेलसँग बिहे भएको।
पौडेलसँग बिहे भएको।
हजुर, मधुमल्ला।
उहाँको घर चाहिँ कहाँ हो?
मधुमल्ला हो।
मधुमल्ला, मोरङ जिल्ला पऱ्यो होइन?
हजुर हजुर,
अनि जस्तो बिहे भएको चाहिँ कति भएको थियो?
1 वर्ष भएको थियो,
बिहे भएको समथिङ 1 वर्ष आधी, दुई वर्ष भनौँ न।
2 वर्ष पुग्न
2 वर्ष।
सानो नानी पनि छ।
6 महिनाको नानी छ।
6 महिनाको मात्रै नानी छ।
हजुर,
योभन्दा अगाडि तपाईँको दिदीको र भेनाहरूको जस्तो सम्बन्धहरू कस्तो थियो?
जहिले जहिले झगडा गर्नुहुन्थ्यो अरे दिदीलाई आएर, जहिले टर्चर गर्ने अरे।
जहिल्यै झगडा, कुट्ने, रक्सी खाने, टर्चर दिने।
दिदीको सासूले पनि चुलेसीले काट्न खोज्नु भयो अरे, सासूले पनि जहिले टर्चर गर्ने अरे दिदीलाई। भेनाजुले जहिले मातेर आएर दिदीलाई कुट्ने अरे जहिले पनि। अनि त्यस पछाडि टर्चर गर्ने अरे, दिने नानीलाई दुधै खान नदिने अरे, आमालाई कुटेर नानी नै नदिने अरे जहिले।
अनि यत्रो शारीरिक यातना, मानसिक यातना दिँदाखेरि सम्बन्धित निकायहरू छन्, त्यस्तो निकायमा चाहिँ किन जानु भएन?
अनि बहिनीले के भन्नु भने मेरो घर हो, के अरे बाहिर नगर, छोरी मान्छेको इज्जत हुन्छ, अहिले बाहिर गएर भोलि मैले त्यही घरमा गरी खानुपर्छ भनेर भनेपछि मैले भने पनि भनौँ न त, नभने यसो गरौँ भनेर सल्लाह दिँदाखेरि पनि उसले त्यसो भनेपछि मरे पनि त्यही घरमा मर्छु, मलाई त्यसले नै मारोस्, आखिरीमा बाबुआमाले बिहे गरेर पठाएको हो, म त्यही घरमा मर्छु भनेर भन्ने।
त्यसै भन्नुभयो दिदीले,
यसलाई लिन जाँदाखेरि पनि त्यस्तै अरे, तँ जा, तँलाई यहाँबाट
तँलाई पनि यिनीहरूले मारिसक्छ, जा बहिनी, त मारे पनि यिनीहरूकै मै मर्छु यिनीहरूको हातबाट, त जा भन्नुभयो।
जा, यहीँनिर मर्छु, यसकै हातबाट मर्छु भनेर भन्ने।
मलाई त सबैजनाले कुटेर तेरो घर हो यो, जा कि जा भन्नुभयो। म रुँदै घर फर्केँ, गइहाल त धेर नबोल
खातेको छोरी अहिले कहिले निस्केर गइहाल, किन आएको त, हामी पठाउँदिनौँ, पठाउने भने सधैँ पठाउने, नत्र भने नपठाउने भनेर भन्नुभयो अरे।
ए
त्यसै भन्नुभयो। अनि म रुँदै घर फर्केँ। अनि आएर 2 बजी रातितिर, 2
तपाईँ राति नै घर फर्किनु भयो?
राति नै
बजी रातितिर आएर सुतेको,
केमा हुनुहुन्थ्यो तपाईँ चाहिँ?
अटोमा।
अटोमा?
अटोमै गएको अटोमै आएको।
ए अटोमै फर्किनु भयो, दिदीलाई नलिकन फर्किनु भयो?
हजुर, दिँदै दिएन, खातेको छोरी यहाँबाट गइहाल, नभए दिदीको जस्तै अवस्था तेरो पनि बनाइदिन्छु भनेपछि चाहिँ
दिँदै दिएन मलाई कुट्न खोजेर, उल्टै म आएँ। अवस्था बनाइदिन्छु तँलाई पनि मार्छु भनेपछि
त्यसको कति घन्टा पछाडि चाहिँ दिदीको मृत्यु भयो?
अब बिहान मैले 8 बजी सुनेको यो घटनाहरू, 8 बजी सुनेको बिहान, त्यही पनि मलाई यो पुलिसहरूले फोन गर्नुभयो,
बिहान 8 बजी सुरुमा चाहिँ म सुतिरहेको थिएँ।
अँ
अनि त्यही दिदीको देवर र एउटा मान्छे गाउँकै होला, मैले चिनिनँ, बाइकमा आउनुभएको थियो।
अँ
म निदाइरहेको थिएँ कोठामै आएर तिम्रो दिदी साह्रै बिरामी हुनुहुन्छ भेट्न आऊ भन्नुभयो। म त दिदी बिरामी मात्रै होला भेट्न जान रेडी हो। त्यही 10 मिनट पछाडि त फेरि तिम्रो दिदी झुन्डेर मरे हेर्न आऊ भनेर मलाई कल गर्नुभयो। त्यस पछाडि
ए झुन्डेर मरेको भन्नु?
झुन्डेर मरेको मारेर झुन्ड्याएको हो यो, 100% हो, हेर्दाखेरि मारेरै झुन्ड्याएको।
झुन्डेर मरो भनेर मारिवरी झुन्डाइदिएको थियो। उठ्न नसक्ने मान्छे नानीको आमा कसरी झुन्डेर मर्छ भन्नु त अङ्कल तपाईँ आफै, मर्नै सक्दैन, त्यो त सम्भवै छैन।
होइन, झुन्डिने मान्छेको काहीँ चोटपटक निलै देखिँदैन, तिग्राभरि निलडामै निलडाम छ अरे।
यस्तो भरि निलडाम थियो, यस्तो भरि फोका फोका थियो। अब त्यो त पोस्टमार्टम गरेपछि थाहा हुन्छ।
पोस्टमार्टम पछि पक्कै पनि खुल्ला होइन? तपाईँहरूलाई चाहिँ के लाग्छ यो तपाईँहरूको अहिले जुन भनिरहनु भएको छ नि आशंका, हत्याकै हो त आशंका?
हत्याकै आशंका जति पनि लाग्छ यो हत्यै हो,
हत्याकै हो, जति पनि लाग्छ हत्या नै हो, मारेकै हो।
एकचोटि होइन, बार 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 यस्तो हुन्छ।
बार बार जहिले रक्सी खाएर आएर टर्चर दिने।
मैले भनेको पनि बहिनीलाई सम्झाएको हुँदैन भने छोडिदिएँ, अनि मेरो छोरी छ, मेरो फाल्टै संसार छ, अहिले यस्तो गर्न मिल्दैन, मरे पनि म त्यही घरमा मर्छु भनेपछि सर हामीले केही गर्न पनि मिलेन नि त होइन।
अँ
अनि त्यही भएर मैले ज्वाइँलाई नि धेरैचोटि सम्झाएँ, ज्वाइँ यस्तो नगर्नु, सानो बच्चा छ भनेर मैले कतिचोटि सम्झाएँ, तर लागेन। अहिले लास्टमा ज्यानै लिने,
भनुन्जेल चाहिँ ल भन्नुहुन्थ्यो, घर पुगेपछि जहिले दिदीलाई त्यस्तै टर्चर। सासूले पनि नानीको आमा सुत्केरी अपरेसन गरेको छ, भुँडी चिरेर निकालेको दिदीको नानी होइन,
कहिल्यै शान्ति नदिने,
अँ
चुलेसीले काट्न आउने अरे, खानै नदिने अरे, जहिले जहिले टर्चर गर्ने अरे।
खानै नदिने अरे, टर्चर गर्ने। अनि माइतीबाट सम्पत्ति ल्याइनस्, सम्पत्तिको कारणले हो।
के भएर टर्चर चाहिँ के भएर दिएको? ए सम्पत्तिको कारणले हो?
पहिले सुरुमा चाहिँ सम्पत्ति पनि चाहिँदैन भन्नुभएको थियो।
अनि घरमा गएर माइत गएर मलाई सम्पत्ति दिनु, मलाई यति लाख पैसा दिनु, मलाई यिनीहरूले बाँच्न दिएनन्, मलाई पैसा दिनु, म त्यति पैसा दिनुभयो भने मलाई हुन्छ भने अब त्यत्रो डिमान्ड 2-3 लाखको डिमान्ड गर्ने, खालि आउँदाखेरि 2-3 लाखको केही पनि सम्पत्ति पनि दिएको छैन।
अँ कतिको डिमान्ड गर्नुहुन्थ्यो उहाँले? ए
त्यही भएर मलाई घरमा पनि राम्रो गर्दैनन्।
तपाईँहरूको ज्वाइँले चाहिँ के काम गर्नुहुन्थ्यो?
पहिले सुरुमा माग्न आउँदा चाहिँ सम्पत्ति नै चाहिँदैन भने लेबर काम गर्ने, घर बनाउने,
ज्वाइँ केही न केही त्यही रक्सी खाने, लेबर काम गर्ने खाने।
ए लेबर काम गर्ने, रक्सी खाने अनि आएर पिट्ने।
हजुर हजुर, रक्सी त दिनको अब 30,000 महिनामा कमाइ भयो भने 28,000 खाने, 2,000 चाहिँ बचत,
ए
खाइसक्ने, दोकानमै तिर्नुपर्ने अरे त्यति चाहिँ।
तिर्नै नपुग्ने अरे आफूले कमाएको पैसा पनि।
ए यो जस्तो कुटपिट पछाडि तपाईँ जुन जानुभयो नि बहिनी, तपाईँ जाँदाखेरि दिदीको त्यो भिडियोहरू खिच्नु भएन कस्तो अवस्थामा छ भने?
केही खिच्न दिमागै भएन, मेरो होसै गइसकेको थियो। दिदीको अवस्था देख्ने बित्तिकै म रु र बाउलाई सहेको थिएँ, केही गर्न मलाई होसै आएन अङ्कल, त्यही मेरो गल्ती भएछ।
यो जुन तपाईँहरूले अहिले जुन शव निकाल्नुभयो त्यो बेला चाहिँ नि खिच्नुभयो कि भएन?
भिडियोहरू बनाएको भए चाहिँ हुन्थेछ, खिच्नुपर्छ, मेरो होसै भएन।
त्यो झुन्डिँदै गर्दाखेरि
मलाई नै कुट्न खोजेर धम्की दिएर सबैले छेको, मेरो होसै भएन नि त। अनि
तपाईँले हार गुहार पनि त माग्नु सक्नुहुन्थ्यो होला।
कोही थिएन गाउँको, सबैजना कति धेरै मान्छे थियो यता घरभरि, म एक्लै थिएँ यताबाट जाने, कसलाई भन्नु, सबै गाउँको मान्छे उतै लागेर सबैजना मलाई मिलेर कुट्न खोजे, म एक्लै थिएँ।
अनि त्यहाँ गाउँलेले सपोर्ट गर्नु कसरी गाउँको मान्छे उता लाग्छ, जब कि एउटा महिला अन्यायमा परेकी छिन्, उनको चाहिँ रातभरि त्यहाँ कुटपिट हुन्छ भने कसरी त्यहाँको गाउँलेहरू चाहिँ उताको पक्षमा लाग्छ?
त्यहाँ गाउँकै आन्टी अरे एउटा, त्यो महिला समूहको ठुलै मान्छे अरे।
के हजुरको बहिनी हजुरको चेली नै अलिकति उयो हो कि बा कतै?
त्यस्तो होइन, मेरो दिदी त्यस्तो हुनुहुन्न, उनीहरूले नै मेरो दिदीलाई त्यस्तो अवस्था बनाएर मलाई पनि म लिन जाँदा कुटेर धम्की दिएर सबै गाउँको कुट्न खोज्नुभयो, माथिदेखि धकलेर झार्नुभयो निच्लोदेखि तलसम्म, टिपेरै फ्याल्छु खातेको छोरी भनेर के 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 भन्नुभयो मलाई त्यस्तै।
तपाईँलाई पनि कुटेको? जे होस् धम्की दिनुभयो तपाईँलाई? अँ
अनि त गइनस् भने, यहाँदेखि गइनस् भने दिदीकै जस्तो हालत बनाउँछु, तँलाई पनि मार्छु भनेर धम्की दिनुभयो। दिदीलाई त तान्दै माथिबाट लिएर गइहाल्नुभयो, त जा जा भनेर सबैले छेक्नुभयो।
अँ
म रुँदै अटोमा घर फर्केर आएँ।
ए त्यतिखेर तपाईँले प्रहरी बोलाउनु पर्थ्यो नि त राति।
प्रहरी बोलाउनु पर्थ्यो, के भयो भने अब अटोवाला दादा नि हुनुहुन्थ्यो, अटोवाला दादासँगै गएको। अनि लास्टमा फेरि त्यसो भनेर अब भोलि तिम्रो दिदीलाई हामी त्यस्तो गर्दैनौँ, हाम्रो जिम्मामा भयो, भोलि केही भएछ भने उनीहरूले नै भने।
अटोवाला दादाले चाहिँ भन्नु कसले चाहिँ त्यसो भन्नुभयो?
लास्टमा चाहिँ सुरु घरकै गाउँको मान्छे, घरकै मान्छेले भने गाउँ, अह म कोही चिन्दिनँ, कहिले गएको पनि थिइनँ, म कोही चिन्दिनँ होइन,
उनीहरूले भन्नाले घरको मान्छेले कि गाउँलेले भनेको? को को थिए गाउँको मान्छे चिन्नुहुन्छ त्यस्तो भन्ने? देख्नुभयो भने चिन्नुहुन्छ? कसले चाहिँ तपाईँहरूलाई उयो घर पठाउने कार्य गर्यो त?
देखेँ भने त चिन्छु कि त्यहीँ पल्लो घरकै आन्टी अरे,
जस्तो तपाईँलाई नि, तपाईँलाई तपाईँको दिदीलाई केही हुँदैन, तपाईँ घर जानु ढुक्क भएर भन्ने मान्छे चाहिँ को हो?
उनीहरू नै परिवारै हो।
परिवारकै मान्छे हो भनेपछि तपाईँलाई सम्झाएर घर पठाए।
घर लास्टमा चाहिँ कराए कराए धम्की दिए सुरुमा, लास्टमा चाहिँ तिम्रो दिदीलाई हामी हाम्रो जिम्मामा भयो, टेन्सन नगर, जाऊ तिमी अहिले, साह्रै बिरामी भएछ भने अहिले हामी हस्पिटल लान्छौँ, बरु साह्रै भयो भने भोलि हस्पिटलमै भेट्न आऊ भनेर विश्वास गर्नुभयो।
अह अह
मलाई विश्वास लाग्यो त्यस्तै गर्नुहुन्छ होला भनेर मैले सोचेको थिएँ।
अँ
तर मेरो दिदीलाई त बिहान त मरी भनेर खबर सुनाउनु भयो, राति नै मारेर झुन्ड्याउनु भएछ अङ्कल।
अँ त्यो तपाईँहरू पुग्दाखेरि तपाईँको दिदीको शव चाहिँ निकालिसकेको थियो कि अथवा झुन्डेकै अवस्थामा थियो?
कस्तो पापी रहेछ ज्यानमाराहरू। झुन्डेकै अवस्थामा थियो, खुट्टा पनि भुइँले छोइरहेको थियो, दागहरू पनि यस्तो घुँडामा देखिहाल्यो।
अह अह
म जाँदा बेलुका कुटेर झ्यामलाङ पारेको थियो, कपाल पनि बाँधिदिएको रहेछ।
त्यतिखेरसम्म प्रहरीहरू आइसक्नु भएको थियो?
प्रहरीहरू सबैजना आइसक्नु भएको थियो।
अह
हामी जाँदाखेरि हामीलाई लास पनि हेर्न दिनु भएन, झुन्डेको अवस्थामा रुँदा रुँदा गरेर ठेल्दै गएर अलिकति झसक्क चाहिँ देखेको थिएँ।
अह
हामीलाई प्रहरीहरूले हेर्न पनि दिनु भएन लास पनि।
अँ
एकछिन गएर चाहिँ मैले हेरेको थिएँ, त्यस पछाडि लासै हेर्न पाइनँ, अहिले मात्र हो यहाँ निकालेर हेरेको लास त।
ए अहिले यहाँ मात्र दिनुभएको? जस्तो अहिले चाहिँ पोस्टमार्टमको लागि धरान घोपा क्याम्प लगिँदैछ। जस्तो उहाँको शरीरमा त्यही भिलामा मात्र हो कि अरूतिर पनि छ उयोहरू?
लगिँदैछ।
अहिलेसम्म हामीले देखेका,
देखेको चाहिँ अब फिलामा अब टाउकोतिर पनि चोट छ,
अलिकति आउनु न।
अहिलेसम्म हामीले हिजो गएर कतिचोटि भन्यौँ, एकचोटि हेर्ने एकचोटि हेर्ने भन्दाखेरि यहाँ ल्याएर चाहिँ हेर्नु भन्नुभयो।
त्यो त अब पोस्टमार्टम गरेपछि थाहा हुन्छ।
हामी उहाँ तल चौकीमा थियौँ, यहाँ ल्याएर चाहिँ हेर्नु भन्नुभयो। त्यसरी देखाउँदै देखाउनु भएन।
जस्तो बहिनीले राति जाँदाखेरि टाउकोमा उयोहरू छ, टुटुल्कोहरू छ
कति रिक्वेस्ट गर्दा
फोकै फोका मेरो टाउको छिलिबिली पारिदिएको छ, छाम्न भनेर हात यसो गरेर छाम्दाखेरि फोकै फोका थियो, कपालहरू सबै उयो गरिदिएको थियो, सबै जगाटेर कपालै झारिदिइसकेको रहेछ।
भने। अह ए
सबै कपाल झ्यामलाङ्ग पारेर बाउलाई जस्तै बनाइदिएको थियो मेरो दिदीलाई।
ठिक छ, तपाईँहरूको कुरा हामीले मिडियामा राखेका छौँ। यदि साँच्चीकै अब तपाईँकै भेनाको शारीरिक यातना पश्चात, उहाँको परिवारको यातना पश्चात मृत्यु भएको भने पक्कै पनि कानुनले केही न केही गर्ला होइन, अनुसन्धान पछाडि पक्कै पनि खुल्नेछ। अन्तमा छौँ, यदि तपाईँको भेना अपराधी हो, तपाईँको भेनाको घरको पक्षहरू अपराधी हुन् भने त्यस्ता व्यक्तिहरूलाई कस्तो खालको सजाय दिँदा ठिक होला जस्तो लाग्छ?
मलाई लाग्छ मेरो दिदी जसरी मारेको त्यसरी मार्न पाएछ ढुक्क हुन्थ्यो, जसरी मारेको त्यति
जसरी अहिले मेरो बहिनीलाई मरेको छ त्यसरी नै मार्न पाएछ हामीलाई पनि, किनभने ज्यानको बदला ज्यान पाउँथ्यौँ।
मार्न पाए मन शान्ति हुन्थ्यो, बराबरी नै हुन्थ्यो।
अहिले त्यो नेपालमा कानुन छैन, अब त्यो कानुन नभएपछि अब आजीवन जेल चाहिँ हुनैपर्छ।
त्यसैले गर्दा अब
ठ्याक्क यो घटना चाहिँ कहाँको भन्नुभयो? मोरङ जिल्लाको मिक्लाजुङ
मधुमल्ला।
मधुमल्लाको तोरीबारीको ठ्याक्कै पानी ट्याङ्की, मधुमल्लाको तोरीबारी।
मधुमल्ला, मधुमल्लाको तोरीबारी मिक्लाजुङ पऱ्यो नि त होइन, उहाँको माइती चाहिँ दमक होइन। ए ल ठिक छ, हस्, तपाईँहरूको म कुरा राख्छु, तपाईँहरूको पछि के हुन्छ अपडेट गर्दै गरौँला है।